कति वर्ष भयो लाउनु लाउनु। अब उहाँ हेटौँडामा मात्रै 5 वर्ष जति बसेर आएँ। अब हेटौँडामा सबै संसार पानी भर्नेदेखि लिएर गुवाउँदो मिर्काउने अनेक गरेर त्यसरी बसेर आएँ।
ए।
त्यो बेला पनि भेट्न पाए हुन्थ्यो, छोरीहरू कहाँ कहाँ छन्, जेठी कान्छी माइली कहाँ होला भनेर म त रोइरहन्थेँ कि उहाँ नि।
अनि यस्तो ठुलो भइसक्यो छोरीहरू अनि।
अनि चिनाइदिए के आएको छ कि चिनाइदिए भए हुन्थ्यो भनेर भन्थेँ अझ म।
अब चिन्नु भएन ल त आमा कति राम्री फोटोमा देखेको हामी सानो सानो हुँदा। तपाईँको लागि बनाइदियो हो नि त यो घर, कि अझै ठुलो घर बनाइदिने यो भन्दा नि?
अनि मेरो उता सामान उता छ, अस्ति नगरपालिकामा राखेको छ।
अँ।
मेरो त्यहाँ छ, थुप्रो छ सामान, तिनै ल्याइदिन्छु भनेको छ।
हो।
अब के हुन्छ?
अँ। अब छोरीलाई छोडेर कहीँ जाने होइन है, अब छोरीहरू बुढी हुन्छन् फेरि।
होइन, कस्तो भने पानी क्या, पानी छैन, कपडा धुने त्यो इनारको पानी लेदो छ।
त्यसलाई म बनाउँछु, ऊ त्यो ठुल्ठुलो मेसिन ल्याएको छु छान्नलाई। अब बर्खामा पो पानी पुग्छ त।
उताको अफिस सऱ्यो हो यहाँ, उता त्यो डाँडा भएको उहाँ अस्ति नै म पुगेँ नि फेरि।
अँ हो नि। हो र।
अनि छोरी त्यहाँको अफिस त जम्मै बेचेर अन्तै गइसकेको छ भनेर भन्यो, अनि फर्केर आएको म साबुन पुगेर त्यो उनकै उनले सिस्टर उसले क्या उनी के भन्छन् नाम पनि आउँदैन, उनीहरूको भाषा कस्तो छ है, अनि नेवारी भन्छ नि, उनीहरूलाई भन्यो भने फेरि रिसाउँछन् उनीहरूको अगाडि भनेर भनिदिन्थेँ म।
अँ। ए। अँ। उम्, अँ। ए।
अनि सिस्टर भन्ने
अँ, श्रेष्ठ। अँ।
स्कुल मेरो पुगेको थियो। अनि त्यहाँ जान आयो, अनि त्यहाँ एकचोटि जानुपर्ने थियो त्यहाँ तल भनेर भने उनीहरूले त चिनेको मलाई है, उनीहरूको घुँडाहरू नि त राखेको छ नि त, त्यही भएर चिनेको छ।
उम्, हो हो।
अनि छैन तपाईँ जानु मात्रै हुन्छ, छोरी छैन त्यहाँ भनेर भन्यो उनीहरूले। अनि म फर्केर आएँ फेरि, अनि माइत पनि बसेन।
अहिले त्यहाँ औषधि खाइराख्नु, अहिले औषधि खाइराख्नु, अनि आमा छोरी बसेर फेरि कुरा गरौँला है। ल अहिले मेरो यहाँ हाकिम होइन, तपाईँलाई त्यो अरू औषधि होइन कि भिटामिन खुवाउनु पऱ्यो नि आफ्नो आमालाई।
औषधि खानु पर्दैन अरे भन।
भिटामिन खुवाउनु पऱ्यो कि परेन? पऱ्यो नि होइन। ल त्यहाँ गएर अनि उहाँहरू सबै हाम्रो परिवार हो है। है ल गएर बसिराख्नु। यो जेठीलाई चाहिँ माया गर्नु नि, यो अलिकति बुद्धि छैन क्या यसको है, होइन?
निन्द्रा लाग्ने औषध दे भन्नुहुन्छ मलाई।
निन्द्रा लाग्दैन?
होइन, रातभरि है निन्द्रा त लाग्छ, रातभरि बिरालो घुरिया जस्तो घुर्छन् कि 3-4 जना, यसो उठेर हेर्छु।
वाइमा घुम्छ क्या।
अनि अब आफू निन्द्रा लाग्छ आफूलाई है, अनि घुरिया घुरिया गर्छ, निन्द्रै लाग्दैन। अनि त्यस्तो हुनु
हो। अब म तपाईँलाई चाहिँ राम्रो सिरानी, राम्रो डसना अनि कानमा यसो अरूले घुरे पनि नसुन्ने मेसिन ल्याइदिन्छु, अनि र तपाईँ चाहिँ घुरेर सुत्नु है।
मलाई त्यो त घुर्नै आउँदैन।
ल ल
के कुरो बुझ्नु? आउनु आउनु, अब आमा छोरी माथि जाने।
माथि जाने रे छोरी।
मैले भने यस्तै खाले मोबाइल एउटै ल्याउनु पाए हुन्थ्यो भनेको,
यस्तै चाहियो, यही चाहियो हो, यो हाकिमको जस्तै चाहियो। ल हाकिम साहब पछाडि
उहाँहरू
छोरा छोरो हो, के को हाकिम हुने?
यस्तै खाले अर्कै हुन्छ नि।
ल्याइदिन्छु नि त, ल्याइदिन्छु। छोरी भएको के काम?
त्यही त,
अनि कहाँ बसेको छ तिमी अहिले?
म आमालाई यो घर बनाएँ, अब यो घरमा यो भाडामा बस्या उठेर जा भने, अब आमाको लागि त घर बनाइन भने फेरि आमाको बिजोग हुन्छ।
त्यही त, मैले उहाँ 4-5 तलाको घर बनाउने भन्दैछु।
अनि नयाँ घर बनाउनु लाग्छु कि, अनि त्यहाँ जानुपर्छ है हामी।
मैले बनाएन त, दिदीले घर बनाउँथ्यो भनेर।
कुन ठाउँमा? कुन ठाउँमा?
ए उता झोरमा,
झोरमा?
अँ नुवाकोट, नुवाकोट,
अब ए नुवाकोट त्यो कहाँनिर?
नुवाकोट ठ्याक्कै त्यो गुप्तेश्वर महादेवबाट 1 घन्टा उता,
सिलाइ।
कि बरारीपट्टि? बरारी मन्दिरपट्टि हो कि?
त्यता बनाइदिउँ।
बरारी मन्दिरपट्टि हो कि झोर?
मेरो आमाले जहाँ भन्छ म त्यहीँ बनाइदिन्छु।
त्यो त पानी भएको ठाउँमा है, राम्रो पानी चाहिन्छ, मूल पानी चाहिन्छ।
अँ हुन्छ हुन्छ, यस्तै ठाउँमा बनाउला नि, हुँदैन
मूल भएको ठाउँमा राम्रो हुन्छ, कपडा धुन ओर्न खानलाई।
हो नि।
तपाईँको शुभ नाम भनिदिनु न, परिचय गर्नु पर्यो तपाईँसँग।
हजुर,
हजुर र म परिचय गर्नु पर्यो।
आमालाई नाम भन्न आइहाल्छ नि, मेरो आमालाई भन्दैन त नाम।
मेरो नाम राधिका।
राधिका।
हजुर।
पुरा नाम भनिदिनु न।
मेरो थर नि भन्नुपर्ने?
भनिदिनु न त, सोधिहाल्नुभयो।
के हो त थर त?
मोक्तान तामाङ।
नानुको थर के हो त?
म त आमाले बिर्सिनु भएको छ कि छैन भनेर थर सोधिरहेको के। आमाले बिर्सिनु भएको छ कि छैन? छोरी मात्र याद भयो।
म त अधिकारी हो, अधिकारी नै हो नि।
हो हो, त्यही त, आमाले बिर्सिनु भयो कि भने बच्चा बच्चा हामी बच्चा बच्चा हुँदा आमाले बिर्सेर गए होइन त, अनि हामीलाई छोडेर।
अब हो हो हो, उहाँ हेटौँडामा बसेँ, 5 वर्ष बसेँ आइमा।
अँ
अनि उता आएर माइती बसेँ है।
उम्,
माइतीमा नि अफिस छ कि, अब आज अफिसमा नि अब उतातिर नि खुल्थ्यो।
उम्,
अनि आइतबार आएको थिएँ म।
उम्,
अनि शनिबार त बिदा हुन्छ उता नि, मिटिङमा आइपुगेँ
उम्, अँ, मिटिङमै आइपुग्नु भयो। अनि ठ्याक्क मलाई फोन आयो नि त नगरपालिकाबाट, तपाईँ मिटिङ बस्दै हुनुहुन्थ्यो, अनि हाम्रो आदरणीय उपमेयरज्यूले चाहिँ तपाईँको आमा यहाँ हुनुहुन्छ आउनुहोस् भन्नुभयो।
उहाँ नगरपालिकामा हो, त्यहीँ नै हो। हो हो।
अनि टक्क गरेर च्याट्ट लिएर आएको नि आमालाई, होइन?
चिन्दै नचिनेको त है त्यतिखेर।
अनि आफ्नो बच्चा चिन्दै नचिन्ने हुनुभएछ।
हो, सानो बेला गएको, 5 वर्षसम्म बसियो होइन उता।
अँ
अनि उताबाट आएर फेरि माइत बसी, फेरि
अँ
अनि श्रीमानको नाम के हो?
कल बनाएर भगवतीको फेरि भात, बुढो मान्छे भात पकाउनु पर्छ भनेर लगाइदिनु
बुवाको नाम?
अँ,
पर्ने, त्यहाँ लगेर नि।
हो र?
म त्यस्तो मान्छे होइन के त्यो।
आमा मलाई चित्त दुख्या छ, यत्रो सानो हुँदा किन छोडेर गए? आमा आमा भन्न मन लाग्थ्यो मलाई।
अब त्यो बेला मैले उहीँ भेट्न जान्थेँ नि त, माइतीमा बसेँ नि जान्थेँ।
त्यसरी छोड्नु हुँदैन नि, किन चित्त दुख्या थियो हामीदेखि?
छैन, मलाई त कति रोएर बस्थेँ कि म साँच्ची नै म त दुब्लो न दुब्लो भएर नि।
आफ्नो बच्चादेखि चाहिँ। अँ
अरू भन्थे मेरो आमा छँदाखेरि नि के भनेको थियो नि आमालाई, ए आमा ओ कान्छी छोरी भेट्न पाए हुन्थ्यो नि, दाइ लिएर उसले साइली पनि लिएर आएको होइन।
अँ
यत्रो बेला म आफै पालेर म हुर्काएर पढाउँछु भनेर जागिरी नि राम्रो ठाउँमा खाना पकाउने ठाउँ भनेको थियो है।
अँ अँ
अनिखेर भइहाल्छ नि भनेर मैले अझ बोकी बोकी म बालाजु उसमा नि त सानो टुकु टुकु हिँड्ने बेला त्यहाँ त सबैले माया गर्ने, फ्यान्टा किनिदिने।
अँ
मलाई टाउको दुख्यो भन्यो भने अनिखेर अब अनि ऊ यत्रो त ऊ ल्याइदिने के चक्लेट जस्तो थियो।
अँ
अनि म त उहाँ पनि खाना पकाउने हो नि उहाँ नि
अँ अँ
बालाजुमा पनि 2-3 ठाउँमा बसी खाना पकाउनु म मात्रै।
अँ
मलाई सबै आउँछ नि त, म त खानै पकाउनेमा बसेको थिएँ धेर जस्तो।
अँ
पुलचोकमा बसेँ है, कहाँ कहाँ बसी कहाँ कहाँ बसी, तर राम्रो एकदम राम्रो थियो।
अँ अँ।
पुलचोकमा आफ्नै कान्छी आमाको उसमा चाहिँ कसलाई मलाई पैसा धेरै दिन्थ्यो।
कति पैसा दिन्थ्यो आमालाई? उम्।
अब त्यो उही दाम
अनि सुनको औँठी लाउनु भएको छ त?
यो अस्ति नै उहीँ नै गाउँमा बिहे रहेछ है, नयाँ पुलपट्टि।
उम्, उम्,
नयाँ पुलपट्टिमा निम्तो थियो मलाई, अझै निम्तो थियो, म गइनँ।
उम्,
अझ 4-5 बिहेमा गइनँ म, निम्तो भयो नि अब के जाने भनेर गइनँ।
उम्।
अनि म अनिखेर त्यही बेला 300 पाउँथेँ 300।
घडी चाहिँ चाँदीको हो कि कस्तो हो फेरि?
हजुर होइन, चाँदीको होइन
होइन, त्यो सुनै हो र?
यो चाँदी होइन, घडी हो,
यो सुन होइन, घडी।
यहाँ सुन भन्नुभएको चाहिँ पछि फेरि हराएर सुनै खाइदियो भन्ला फेरि।
हजुर
सुनै हो त्यो हातको?
यो उही नै हो।
सुन जस्तै हो।
सुन जस्तै हराएमा डर छैन।
उहाँ हेटौँडामै अब आफूले खाना सबै थोक काम गर्ने नि त, 24 घन्टा उहाँ त कहाँ यसरी जानु पाउने र, सबैजना दमपर्ने।
अँ,
कति पैसा कमाइसक्यो दिएको भएदेखि मलाई अनि त्यो चुरा
उम्, राम्रो
सुनको चुरा सुनकै ऊ है।
उहाँ होइन, माइतीले दिएको
ए
यो घडी माइतीले, यो उहाँ त दिएको थिएन
छैन है।
छैन। कपडा त अब नयाँ नयाँ कपडा गरेर जम्मा खोसेर अब अहिले एकचोटि फोन गर्नु पाए हुन्थ्यो है, नम्बर छैन
नम्बर हरायो नि मेरो, मोबाइलै हरायो छैन।
मेरो नयाँ नयाँ ऊ छ नि त। अब उ त्यो के नगरपालिकामा के गर्नु त अब,
मोबाइल त कता राखेको छु।
नगरपालिकामा। आमालाई म झन् राम्रो राम्रो किनिदिउँला नयाँ।
होइन, त्यो मेरो बाकस छ। अब यहाँ त केही पनि छैन क्या, सुबिस्ता मलाई छैन अहिले। अब जग छैन, बाल्टिनी छैन, अब इनारबाट पानी झिक्नु ला, त्यो प्लास्टिकको जम्मा चिरिएको छ।
अँ
अनि मैले भन्न ठानेको थिएँ, म एकचोटि जान्छु, गए पनि म आउँछु, सबै सामान अब आफ्नो लिएर आउनु पाइन्छ नि त।
अँ,
अब त्यही भएर त्यहाँ हराउँदैन भनेर राखेको त्यहाँ सामान उहीँ राखिदिएको छ नि, छ नि यत्रो क्यासेटदेखि लिएर सबै छ नि।
अँ। ए सब छ है। अँ,
मैले आफैले किने हो,
हो।
चाबुकोमा किनेको थिएँ क्यासेट।
अँ,
अनि दाइलाई चाहिँ अब मेरो दाइलाई प्रेसर हुने है, अनि मेरो अगाडि चाहिँ नबजा भनेर भन्नुहुन्थ्यो दाइले चाहिँ नि, बजाउँथिनँ।
अँ, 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 अँ,
अनि त्यो मधेसीहरू बसेर नि, त्यो अफिसभन्दा वरै मधेसीहरू बसेर छन् है, उहाँ त अफिसै छ नि त, थाहा छैन तिमीलाई?
अँ, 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 छ, मलाई थाहा छ। आफ्नो आमा कहाँ कहाँ छ खोज्दै हिँडेको छु नि म।
मैले नचिनेको कस्तो है।
अनि मलाई कति चित्त दुख्यो होला त।
हो, दसैँमा पनि भेट्छु म जान्छु भन्दाखेरि दसैँमा पनि आउनै नदिएको, दसैँमा
अँ
पनि त्यस्तै। अनि चुराहरू सरी किनिदिएको थियो नि किन्न त,
अँ अँ,
यहाँ त सबै थोक साबुन चुरा, ल आमालाई यहाँ कसले किनिदिने र आमाको को छ र, न पैसा न केही भनेर किनिदियो हो है।
अँ,
म त भएकै कुरा गर्छु है।
हो।
किनिदिइहाल्छु नि आफ्नो आमालाई, होइन त?
उम्,
होइन, उहाँको त ल्याउ एकचोटि फोन गरेर लानु न भनेको छ कि सामान लानु भनेको छ, म्याट बनाउनलाई म्याट बनाएर पठाइदिन्छु भनेको छ, ओछ्याउनलाई।
उम्। अँगालो मारिदेऊ अब। अँ, अँ, उम्, उम्।
ऊ त्यस्तो क्या, त्यस्तो बन्छ नि त।
यो कसले दिएको त आमा तपाईँलाई?
यो जेठी छोरीले
जेठी छोरीको? ए
अब त चिन्नुभयो। अब बच्चा बेलामा अँगालो मार्नु भएन, अहिले अँगालो मारिदिनु जेठी छोरीलाई। कस्तो रुन्थे, मेरो आमा कहाँ गयो भनेर कस्तो रुन्थे, अँगालो मारिदिनु।
मैले मार्छु है, मारेको थिइनँ।
फेरि मारिदिनु एकचोटि।
छैन।
कान्छी छोरी।
कान्छी छोरी जेठी छोरी यहीँ छौँ अब।
अब माइली चाहिँ कहाँ त, माइली बहिनी?
अब त्यो मैले लिएर आउँछु।